बाटो चाहिँ एकदमै खराब। अहिले हामी यो मुक्लाबुङको माथिबाट उता लाग्दैछौँ। वारिपारि सबै फुलेको छ। हाम्रो प्रदीप फादरले अगाडि चित्र फादरलाई लिएर जाँदै हुनुहुन्छ। म हाम्रो विशाल फादरसँग छु। बाटोको स्थिति यस्तो छ, तर यात्रा जारी छ। बाटोको हालत के हो यो? आमामामा। हाम्रो विशाल फादर आउँदै हुनुहुन्छ। बाटोमा यहाँ हिँड्नै सकेन, पर गएर गाडी फसायो। चित्र फादर हिँड्दै हुनुहुन्छ। म यस यात्रा गर्दैछु। विशाल फादरले ल्यायो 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 ल्यायो, तर यहाँबाट कसरी लान्छ है, बाटो अप्ठ्यारो आयो। चित्र फादर र म यसरी यात्रामा छौँ। मुनिपट्टि च्याङथापु बजार देखिरहेको छ। यो च्याङथापु जगत बजारको तल्लो भागमा अहिले हामी आइपुग्यौँ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो पर एउटा र यहाँ बहुतै पुराना पुराना घरहरू प्राय यो ठाउँमा घरहरू बसोबास र यहाँ चाहिँ अनाज उपार्जन भएको। हामी चाहिँ अहिले एकदमै च्याङथापु जगत बजारको तल्लो भागतिर अहिले हामी आइसक्यौँ र यो बाटो चाहिँ अलिकति आएर सहज भएको छ। यो अहिले आफ्नो मार्ग अगाडि यहाँ यो धारा कहिल्यै नसुक्ने धारा, अनि यतापट्टि कहिले फाटो खोला यो छँदै छाँगा हेर्नुहोस् माथि धारा। अब हामी लैँचातिर अगाडि बढ्दैछौँ। यो फाक्लुङमा हामी आइपुग्यौँ। हाम्रो मन्दलाल गुरुजी पुरै चिन्तामा हुनुहुन्छ, बाटो पर भएको छ भनेर। हाम्रो फादर चित्र पनि आइपुग्नुभयो। हामीले गाडी यहाँ राखेको थियौँ र अहिले हामी गाडी भएको ठाउँमा आयौँ। अगाडि पहिरो छ भन्ने हामीले सुन्दैछौँ, फेरि पनि जान खोज्दैछौँ। बाटो अप्ठ्यारो छ होसले है। वरिपरि छाँगा छहरा झर्ना खोला किनारै किनारको बाटो। अहिले हामी गढीदेखि तल आयौँ। अब हामी एउटा झोलुङ्गे पुलबाट, यहाँ पुल यो पहिरोले लगेको कारणले गर्दा झोलुङ्गे पुलबाट हामी तर्दैछौँ। यो खोलालाई अहिले हामीले यसरी तरिसक्यौँ, तर्दैछौँ। हिँड्दै हुनुहुन्छ, डराउँदैछ। बाटोको स्थिति याद गर्नुहोस्, यहाँ गाडी कसरी तार्ने, अब मान्छे नै तर्ने खालको त छैन। साह्रै अप्ठ्यारो बाटो छ। अब कसरी यो बाटो खोल्दा त हौ। हाङाम फादर म आयौँ, मान्छे हिँड्नु छैन, अलि छिटो जाउँ भन्छ फेरि। यहाँ यसरी पहिरो गएर अहिले हाम्रो गाडीबाट हामीहरू फेरि जान सकेनौँ। अनि यहाँबाट माथि यो सबै बगेर आएर यसरी यहाँबाट यो गाडीको बाटो लडेर अहिले बाटो अवरुद्ध भयो। यहाँदेखि अझै परतिर त धेरै ठुलो लडेको रहेछ। अब हामी त्यता जाँदैछौँ। आज हाम्रो यहाँबाट यात्रा हुन्छ कि छैन थाहै छैन। यो मान्छेहरू चाहिँ यतिबाट सोरेर कति पनि काम त गरिदिएको छैन, अनि कसरी हुन्छ? आउँदा आउँदै पारिपट्टि बाटो लडेर गाडी पर डाँडोमा राखेका छौँ। अब यहाँ पहिरो यत्रो गयो, अहिले सुक्खा पहिरो, पानी त परेको छैन। यहाँ उँधोको स्थिति यस्तो छ।
हेर्नुहोस्, पर गाडी हाम्रो उहाँ राखेका छौँ। अब यहाँ बाटो हेर्न आएको। हेर्नु त, बाटो हेरिसक्नु छैन, यो माथिबाट सबै खसेर यो सबै बन्द रहेछ। अब म त्यहाँसम्म पुगिहेर्छु।